بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामुनेमा सूरह अल कियामः, यसलाई सूरतुद दहर पनि भनिन्छ, जसमा अल्लाह महानले महाप्रलयको सम्बन्धमा केही कुराहरू जिक्र गर्नुभएको छ। महाप्रलयमा के कसो हुनेछन् त्यतातिर संकेत गर्नुभएको छ। त्यसको नेपाली अनुवाद लिएर तपाईहरूको सामनेमा उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यी श्लोकमा भनिएका कुराहरूमाथि ध्यान दिएर आफ्नो जीवनमा सुधार ल्याउने प्रयास पनि गर्नेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, याद राख्नुहोला कि महाप्रलयको जो दिन छ त्यो अति नै खतरनाक, अति नै संवेदनशील र अति नै डराउना दिन हुनेछन्। त्यो दिनमा राम्रा राम्रा मान्छेहरू पनिको अवस्था दुखद नै हुनेछन्। त्यसले गर्दा अल्लाह महानले यी सुरामा जो कुराहरू भन्नुभएको छ त्यतातिर ध्यान दियौँ र आफ्नो जीवनमा सुधार ल्याउनका लागि प्रयत्न गर्ने प्रयास गरौँ। त सुन्नुहोला, सूरतुल कियामः अर्थात् महाप्रलयको अध्याय। अल्लाह महानले यसमा के भन्दै हुनुहुन्छ ध्यान दिनुहोला। यो सूरा चाहिँ मक्की हो, अर्थात् मक्की कालमा अवतरण भएको थियो। मक्कावासी अल्लाह महान का अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई नकार्नुहुन्थ्यो, उहाँलाई झुटलाउनुहुन्थ्यो। सँगै महाप्रलयको बारेमा पनि उनीहरूको धारणा इस्लामले भनिएका जस्तो थिएन। त्यसैले अल्लाह महानले उनीहरूलाई यी कुराहरूतिर ध्यान आकर्षण गराउँदै उनीहरूको मनमा भएका, उनीहरूको मन मस्तिष्कमा भएका कुराहरूको उत्तर पनि दिनुभएको छ। सुन्नुहोला। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। ला उक़सिमु बियौमिल कियामह, म महाप्रलयको दिनको कसम खान्छु। अल्लाह महानले महाप्रलयको दिनको कसम खाँदै भन्नुहुन्छ कि म महाप्रलय अर्थात् कयामतको दिनको कसम खान्छु। वला उक़सिमु बिन नफ्सिल लव्वामा, र म कसम खान्छु त्यस प्राणको, आत्माको जो निन्दा गर्नेवाला हो। अयहसबुल इंसानु अल्लन नजमअ इज़ामह, अयहसबुल इंसानु अल्लन नजमअ इज़ामह, के मानिसले यो ठान्दछ कि हामीले कदापि उसका हाडहरूलाई एकत्र गर्ने छैनौँ। बला कादिरीन, बला कादिरीन अला अन नुसव्विय बनाना, अवश्य गर्नेछौँ र हामी यस कुरामा समर्थवान छौँ कि उसका औँलाका टुप्पाहरू दुरुस्त गरिदियौँ। बल युरिदुल इन्सानु लियफजुर अमामह। होइन, बरु मानिसले चाहन्छ कि आफ्नो अगाडि अगाडि अवज्ञा गर्दै जाओस्। यसअलु अय्यान यौमुल कियामह। सोध्छ कि महाप्रलयको दिन कहिले आउँछ। फइदा बरिकल बसर, फइदा बरिकल बसर, जब आँखाहरू तिरमिराइहाल्नेछन्। वखसफल कमर, र चन्द्र प्रकाशहीन भइहाल्नेछ। वजुमिअ शम्सु वल कमर, र सूर्य र चन्द्र एकत्रित गरिनेछ। यकुलुल इन्सानु यौमइदिन ऐनल मफर। त्यस दिन मानिसले भन्नेछ कि आज भागेर जाने ठाउँ कहाँ छ। कल्ला ला वजर, निसन्देह कुनै शरण स्थल छैन। इला रब्बिक यौमइदिनिल मुस्तकर। आज त तिम्रो पालनकर्ताले, आज त तिम्रो पालनकर्तातिरै चैन पाइने ठाउँ छ। युनब्बउल इन्सानु यौमइदिन बिमा कद्दम व अखर। मानिसहरूलाई आज त्यसले अगाडि बढाएको र पछाडि छाडेको कुराहरूसँग अवगत गराउनेछ। युनब्बउल इन्सानु यौमइदिन बिमा कद्दम व अखर। मानिसहरूलाई आज त्यसले अगाडि बढाएको र पछाडि छाडेको कुराहरूसँग अवगत गराइनेछ। बलिल इन्सानु अला नफ्सिही बसीरा। बरु मानिस स्वयं आफ्नो साक्षी छ। वलौ अल्का माज़ीरा। यद्यपि उसले जति क्षमा याचना गर्न खोजोस्। ला तुहर्रिक बिही लिसानक लितअजल बिह। र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, कुरानलाई छिटै कण्ठस्थ गर्न आफ्नो जिब्रो नचलाउनुस्। इन्ना अलैना जमअहु व कुरआनह। त्यसलाई एकत्रित गर्नु र उसलाई पठनीय बनाउनु मेरो, अर्थात् अल्लाह महानले भन्दै हुनुहुन्छ कि मेरो जिम्मा हो। इन्ना अलैना जमअहु व कुरआनह। त्यसलाई एकत्रित गर्नु र उसलाई पठनीय बनाउनु हाम्रो जिम्मा हो। फइदा क़रअनाहु फत्तबिअ कुरआनह। अत जब हामीले त्यसलाई पढ्छौँ तब तपाईले त्यस पढाइको अनुसरण गर्नुस्। सुम्मा इन्न अलैना बयानह। अनि हाम्रो जिम्मामा छ उसको स्पष्टीकरण गर्नु। कल्ला बल तुहिब्बुनल आजिला। होइन होइन, तिमी शीघ्र प्राप्त हुने कुरासित प्रेम गर्दछौ। वतज़रून अल-आखिरा। र आखिरतलाई अर्थात् परलोकमा प्रलयलाई छोडिराखेका छौ। वुजूहुन यौमइदिन नादिरा। त्यस दिन धेरै अनुहारहरू प्रफुल्लित र गौरवन्ती हुनेछन्। वुजूहुन यौमइदिन नादिरा। त्यस दिन धेरै अनुहारहरू प्रफुल्लित र गौरवान्वित हुनेछन्। इला रब्बिहा नादिरा। आफ्नो पालनकर्तातिर साक्षात्कार प्राप्त गर्न देखिराखेका हुनेछन्।
वउजूहुन यौमइदिन बासिरा, र कैयन अनुहारहरू त्यस दिन उदास हुनेछन्। तजुन्नु अन युफअल बिहा फाकिरा, बुझ्नेछन् कि उनीहरूमाथि ठूलो विपदा आउनेवाला छ। कल्ला इजा बलगति तराकी, होइन होइन, जब प्राण कण्ठसम्म आइपुग्नेछ। वकील मन राक, र भनिनेछ कि कोही झारफुक गर्नेवाला छ। वज़न्न अन्नहुल फिराक, र त्यसले जान्दछ कि अब सबैबाट विदाईको समय छ। वल्तफति स्साकु बिस्साक, र एउटा खुट्टा अर्को खुट्टासित जोडिनेछ। इला रब्बिक यौमइदिनिल मसाक, आज तिमीले आफ्नो पालनकर्तातिर प्रस्थान गर्नु छ। फला सद्दक वला सल्ला, तर उसले न त सत्य मान्यो न नमाज पढ्यो। वलाकिन कज़्ज़ब वतवल्ला, बरु झुटो ठहरायो र विमुख भयो। सुम्म ज़हब इला अहलिही यतमत्ता, अनि आफ्ना घरवालाहरूको पासमा घमण्ड गर्दै हिँडिहाल्यो। औला लक फऔला, अफसोस छ तिमी माथि, झन धिक्कार छ। सुम्म औला लक फौला, धिक्कार छ र खराबी छ तिमी माथि। अयहसबुल इन्सानु अन युत्रक सुदा, के मानिसले यो ठान्दछ कि उसलाई यस्तै छाडिदिइनेछ। अलम यकु नुत्फतम मिन मनिय्यिन युम्ना, के ऊ एउटा बाक्लो पानीको बिरिएको एक थोपा थिएन जसलाई टपकाइएको थियो। सुम्म कान अलकतन फखलक फसव्वा, फेरि ऊ रगतको ढल्लो भयो अनि अल्लाहले उसलाई पैदा गरी ठिक्क ठाक पार्यो। फजअल मिन्हु ज़ौजैन ज़कर फजअल मिन्हु ज़ौजैन ज़कर वल उन्सा, अनि उसका जोडाहरू बनायो पुरुष र स्त्री। अलैस ज़ालिक बिक़ादिरिन अला अन युहयियल मौता, त के उसलाई यस कुरामा सामर्थ्य छैन कि मृतकहरूलाई जीवित पारिहालोस्? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुरा जो अल्लाह महानले भन्नुभएको छ अति नै विचारणीय रहेको छ। सबैजनाले यो कुरालाई पटक पटक सुनेर यसमाथि विचार गर्नुपर्छ र होस पुर्याउने प्रयास गर्नुपर्छ। अल्लाह महान हामीहरूलाई सही र सत्य मार्गको बारेमा सोच विचार गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।